10 दिन लाग्यो यो लानु।
खै छोडिन्छ। Hello everyone, welcome back to my channel. मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई। आजको भिडियो चाहिँ के कस्तो छ भनेर तपाईहरुले हाइलाइट देखेर थाहा पाइसक्नु भएको छ होला। अब लागौँ भिडियोतर्फ। आजको हाम्रो ड्युटी चाहिँ यस्तो रहेको छ। यो चाहिँ हामीले नै चलाएको गाडी हो। अनि गाडी आइसकेछ चट्टसँगले। आज चाहिँ यसलाई धोबी धुलाई गर्नुपर्ने छ। देख्न सक्नुहुन्छ तपाईहरुले, एकदमै ठुलो गाडी छ यो, चाइनिज गाडी हो। XCMG के के हो नाम पनि, एकदम ठुलो छ। यहाँ साथीले चाहिँ पानीलाई को बर्सात गरिरहेको छ साथीले। देख्न सक्नुहुन्छ कस्तो छ गाडी भन्ने कुरा। अनि यसको चक्का चाहिँ 10 चक्का हो, 10 टायरे हो। तर यसको बडी चाहिँ एकदम ठुलो छ। अनि मेटेरियल पनि खतरै बोक्छ। देख्न सक्नुहुन्छ कस्तो छ गाडी। अब मैले भन्नुभन्दा तपाईहरुले देखिसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले भिडियो हालेको थिएँ। सर यसलाई चाहिँ यो बुम उठाएर यहाँ पानी हाल्ने हुँदैछ। हल्का सफा गरे त भइहाल्छ अब यसलाई। यो चाहिँ हाम्रो पालीमा परेको छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भने गाडीहरू धेरै छन् होइन, पालो पालो सफा गर्ने हो। तर यो चाहिँ हाम्रो पालोमा परेको छ, हामी दुईजनाको पालोमा। अनि पालो पालो गरेर सफा गरिँदैछ। अनि यसको पालो पछि चाहिँ हामी धेरै दिनपछि अनि आउँछ होला सायद। अब एक सबै गाडीहरू नै आइसकेका छैनन्। यो यस्तो खालको गाडी चाहिँ जम्मा 11-12वटा मात्रै छन्, अरू साइडतिरै छन्। अब कहिले कहिले आउँछ एउटा एउटा गरेर अनि सफा गर्ने हो। यस्तो छ हालत चाहिँ। अब यो गाडी त सफा गर्ने हो, तर एकदम पुरै हिलो हिलो हुन्छ क्या खेतबारी खेतीमा चाहिँ खेतमा चाहिँ त्यो रोपाइँ गरे जस्तो। अनि गर्मी गर्मी छ, बिहानको समय छ, हल्का शीतल चाहिँ हुन्छ क्या पानी हान्दाखेरि। देख्न सक्नुहुन्छ, हेर्नु कत्रो छ बुम, यसको ढाला हेर्नु त, बडी हेर्नु, बाफ्रे बाफ, लास्टै ठुलो गाडी छ क्या। अनि यो गाडी चलाउँदा नै भित्र चाहिँ एकदम फोनमा पनि कुरा गर्न सकिन्छ क्या, त्यस्तो खालको आवाज आउँछ क्या। म चाहिँ हेल्प गरिरहेको छु साथीलाई। अनि सुरुमा चाहिँ मैले हानेँ, अनि म चाहिँ भिडियो बनाउनु लाग्यो। अब साथीले हानिरहेछ, अब सायद साथीले नै कम्प्लिट गरिदिन्छ होला यो। म चाहिँ मेरो पालो चाहिँ आउन्न होला। म चाहिँ यता पाइप तानेर हेल्प गरिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले। माल चाहिँ एकदम होइन, यसले बालुवाहरू त्यो माटोहरू बोक्नु पर्यो भने चाहिँ एकदम धेरै बोक्छ क्या। अब यहाँ केटो चाहिँ आउँदैछ, कस्तो क्लिन गरे भन्दै त मलाई नि देखाइदिए भन्दै आउँदैछ। यसरी आउँछ। यस्तो छ मेरो हालत चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरै माटै माटो भएको छ शरीर, हिलो हिलो भएको छ होइन। यहाँ साथीले दनन्न हानिरहेछ। अब लगभग यसको फिनिसिङ हुनै लागिसकेको छ। अब हल्का बाहिरबाट हानिदिने हो, भित्र बडीमा हानिसकेको छ। अनि सर वरिपरि हल्का हल्का हानेपछि चाहिँ अनि अब चट्टै यसको पालो सकिन्छ। यो पानीको फोर्स यति तगडा आउँछ नि, तपाईँले यस्तो शरीरमा कुनै भागमा नै यसरी हान्नु भने यसले प्वालै पारिदिन्छ क्या, त्यस्तो तगडा हुन्छ कि हावासहित हुन्छ। अनि त्यस्तो खतरा हुन्छ कि यो पाइपमा चाहिँ। अनि त्यो गाडी सफा नहुने त कुरै भएन होइन, त्यस्तो छ क्या। ल आजको भिडियो चाहिँ यति नै है गाइस, कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला है त।